प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। भाजपा राज्य कमिटिका महासचिव सायन्त बसुले बताए, एनआरसी लागू हुन आवश्यक। गोर्खाहरूको अवस्था बुझ्न आसाम गएका गोर्खा जनमुक्ति मोर्चाको 14 सदस्यीय टोली फर्के आज पहाड। सिक्किम सरकारले गरे प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसरमा राज्यभरि स्वच्छता अभियान कार्यक्रम। मिरिकमा क्षेत्रको विकास प्रवर्धन हेतु आधिकारिक बैठक सम्पन्न। लगातार परेको भारी वर्षाको कारण पश्चिम सिक्किमका कतिपय क्षेत्रमा पहिरोले व्यापक क्षति। अब समाचार विस्तारमा। अलिपुरद्वार जिल्ला स्थित भाजपा पार्टी कार्यालयमा आइपुगेका भाजपा राज्य कमिटिका महासचिव सायन्त बसुले आज पश्चिम बंगालमा एनआरसी लागू हुन आवश्यक रहेको बयान दिएका छन्।
भाजपा दलीय कार्यालयको निम्ति आज अलिपुरद्वार आइपुगेका भाजपा राज्य महासचिव सायन्तन बसुले राजीव कुमारलाई बचाउन राज्यका मुख्यमन्त्री ममता ब्यानर्जी दिल्ली धाउन गएको कटाक्ष गर्दै सीबीआईको पन्जाबाट बाँच्न हाल राजीव कुमार कता भागेका छन् सो बारे दिदीलाई सबै थाहा भएको, तर तिनलाई बचाउन अब अचानक दिदी प्रधानमन्त्री नरेन्द्र मोदीसित भेटघाट गर्न गएको पत्रकारहरूलाई जनाएका छन्।
প্রধানমন্ত্রী তাকে যখন ফোন করেন যে কোনো ন্যাচারাল ক্যালামিটি হয়েছে, ফেনি এসছে, কি সাহায্য দরকার, তিনি ফোন ধরতে পারেন না। আর সোমবার, গত সোমবার মানে গতকাল রাজ্যের মুখ্যমন্ত্রী দপ্তর চিঠি পাঠাচ্ছে প্রধানমন্ত্রীর দপ্তরে যে তার সময় প্রার্থনার জন্য। পুরো বিষয়টার মধ্যে আমরা একটা রহস্য দেখতে পাচ্ছি। একদিকে তার সবথেকে কাছের আইপিএস অফিসারকে যখন সিবিআই খুঁজে পাচ্ছে না, এর আগে যখন সিবিআই শ্রী রাজীব কুমারের বাড়িতে গেছিলেন তখন রাজ্যের মুখ্যমন্ত্রীকে আমরা ধর্ণা দিতে দেখেছি। এক প্রকার রাজীব কুমারকে বাঁচানোর জন্য তার বাড়ির পাশে তিনি দারোয়ানের ভূমিকা পালন করেছেন। আমার মনে হচ্ছে, আমাদের দলের মনে হচ্ছে এবার একটু স্ট্র্যাটেজির পরিবর্তন হয়েছে। উদ্দেশ্য একই, কিন্তু প্রধানমন্ত্রীর সঙ্গে দেখা করার অভিপ্রায় যতটা না সরকারি তাগিদে, যতটা না পশ্চিমবঙ্গের প্রয়োজনে, তার থেকে মনে হচ্ছে তার এবং তার দলের নেতাদের, তার পরিচিত আইপিএস আইএস অফিসারদের সিবিআইয়ের তোপের মুখ থেকে বাঁচানোর জন্য এই চেষ্টা।
आसाममा एनआरसीबाट नाम छुटेका त्यहाँका गोर्खाहरूको अवस्था बुझ्न आसाम गएको गोर्खा जनमुक्ति मोर्चाको 14 सदस्यीय टोली आज पहाड फर्केका छन्।
उक्त टोलीमा कालेबुङका 3 जना सदस्यहरू पनि सामेल थिए भने उनीहरूलाई कालेबुङ फिर्तीको समय दलीय पक्षबाट स्वागत जनाएको छ। यसका साथै उक्त 3 जना सदस्यहरूले आसाममा एनआरसीले गर्दा गोर्खाहरूको के अवस्था भएको छ त्यसमाथि जमिनी हालबारे जानकारी दिएका छन्। यसरी आसाम गएर फर्कने कालेबुङको टोलीमा केन्द्रीय समिति सदस्य प्रवीण राहपाल, जिल्ला कार्यकारिणी अध्यक्ष रोशन राई अनि सहसचिव पंकज छेत्री सामेल छन्। मंगलबार दलीय कार्यालयमा उनीहरूलाई खदा लगाएर स्वागत जनाउने सानो कार्यक्रम आयोजना गरिएको थियो। जिल्ला युवा महासचिव अमीर बस्नेतद्वारा सञ्चालित कार्यक्रममा स्वागत जनाउनेहरूमा प्यारेन्ट बडी, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा तथा नगरपालिकाका पार्षदिकाहरू सामेल रहेका थिए। टोलीका सदस्यहरू पंकज छेत्री अनि प्रवीण राहपालले एनआरसीको सूचीबाट छुटिएका आसामका गोर्खाहरूको अत्यन्तै दयनीय अवस्था रहेको बताउँदै यसमा कसैले राजनीति नगरिदिने अपिल गरेका छन्। यदि उनीहरूले भनेका कुरा झुटो हुन् भने ग्राउन्ड जिरोमा गएर बुझ्ने पनि उनीहरूले चुनौती दिएका छन्।
सिक्किम सरकारले देशका प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन आज राज्यभरि स्वच्छता अभियान कार्यक्रम आयोजना गरेर पालन गरियो।
यस अभियान अन्तर्गत राजधानीको मनन केन्द्रमा एउटा भव्य कार्यक्रम आयोजना गरिएको थियो, जसमा राज्यपाल गंगा प्रसाद मुख्य अतिथिको रूपमा उपस्थित थिए भने मुख्यमन्त्री पीएस गोले र भारतीय जनता पार्टीका राष्ट्रिय महासचिव राम माधवको पनि विशेष उपस्थिति रहेको थियो।
यसअघि मुख्यमन्त्री गोलेले आफ्ना मन्त्रीमण्डलका साथीहरूको साथमा सोकेथाङ अवस्थित नयाँ एसटीएनएम अस्पतालमा स्वच्छता अभियानमा सहभागिता जनाए भने सिक्किम सरकारका शीर्ष अधिकारीहरूले स्थानीय लालबजार र मनन केन्द्रदेखि तामाङ गुम्बासम्म सफाई अभियान चलाए। मनन केन्द्रको कार्यक्रमपछि मुख्यमन्त्री गोले, राम माधव सहित मन्त्रीहरू अनि अन्यले रक्तदान पनि गरे। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको शुभकामना व्यक्त गरे। प्रधानमन्त्री मोदीको कुशल नेतृत्वमा देश प्रगतिको दिशामा अघि बढिरहेको छ भन्दै उनको हात अझ बलियो गर्न एनडीएका सदस्य रहेको सिक्किम सरकारले भारत सरकारलाई साथ दिनमा कुनै कसर बाँकी नराख्ने उनले बताए। अर्कोतिर भाजपा नेता राम माधवले मुख्यमन्त्री पीएस गोलेको प्रशंसा गर्दै उनको कुशल नेतृत्वमा सिक्किमले आगामी 5 वर्षमा प्रगतिको शिखर चुमोस् भन्ने कामना गरे। यसको साथै उनले भारत सरकारले संविधानको धारा 371 एफ लगायत सिक्किमका विशेष अधिकारहरूलाई सदैव सुरक्षा गर्ने तथा सिक्किमको विकासको निम्ति सधैँ तयार रहने पनि उनले बताए।
मिरिक पर्यटनको प्रमुख आकर्षण मिरिक झिल, फुलबारी लगायत संलग्न क्षेत्रको विकास प्रबन्धन हेतु मिरिकमा आधिकारिक बैठक आज यहाँको युथ होस्टेलमा सम्पन्न भयो।
पर्यटन विभाग, युडिएमए अनि वाटर रिसोर्सेस एन्ड इन्भेस्टिगेसनको संयुक्त सहभागितामा मिरिक पर्यटनको सविस्तार विकास, प्रवर्धन र व्यवस्थापन गरिने विषयमा यसअघि कोलकातामा बैठक सम्पन्न भएकोले मंगलबार मिरिकमा सम्पन्न बैठकमा पनि सविस्तार छलफल भयो। राज्यको पर्यटन मन्त्री गौतम देवको विशेष उपस्थिति अनि राज्यपाल, दार्जिलिङ मिरिक नगरपालिकाका चेयरम्यान, सम्बन्धित विभागीय अधिकारीहरू, जीटीए प्रिन्सिपल सेक्रेटरी, सम्बन्धित विभागीय सचिवहरू अनि अभियन्ताहरूको उपस्थिति रहेको बैठकमा मिरिक पर्यटनलाई श्रीवृद्धि गर्न सरकारद्वारा जारी प्रयासको जानकारी गराइयो। विकास प्रवर्धनको तयारी योजनामाथि गम्भीरतापूर्वक छलफल गरियो। बैठकपछि यस आशयको जानकारी दिँदै पर्यटन मन्त्री गौतम देवले पर्यटन विभाग, युडिएमए अनि वाटर रिसोर्सेस एन्ड इन्भेस्टिगेसनको कलकत्तामा उच्च स्तरीय बैठक सम्पन्न भएको अनि बैठकको रेजुलेसन अन्तर्गत मिरिक झिलको पुनरुद्धार र सौन्दर्यकरण, फुलबारीको सुन्दरीकरण, ढल निकास आदिलाई तार्किक निष्कर्ष दिन तयारी अघि बढाइएको बताए। पर्यटन मन्त्री गौतम देवले सञ्चारकर्मीहरूलाई राज्य अहिले आर्थिक मन्दीबाट गुज्रिरहेको छ, इलेक्ट्रोनिक क्राइसिस चलिरहेको छ राज्यमा, तर मुख्यमन्त्री ममता ब्यानर्जीले मिरिकमा नै आएर मिरिकको विकास प्रवर्धनको लागि धनको कमी हुने छैन भनी वचन दिएकी छिन् भनी बताए।
तो अभी तीन डिपार्टमेंट को इंटीग्रेटेड करके एक मीटिंग हुआ कलकत्ता में। तीन प्रिंसिपल सेक्रेटरी था, UDMA, water resources and investigation and tourism। जो तैयार हुआ था, जो माइक्रो लेवल में जाके हम लोग डिस्कस करें, साइट देखे और फाइनल रेजोल्यूशन लेके उसका आधार पे काम हो। एक दो भाग में हो रहा है। एक water resources and investigation department ये लोग कर रहा है। ये लोग जो सिल्टेशन हुआ, 12 मीटर सिल्टेशन है, उसको टोटल रिसर्च वर्क है, एक्सपर्ट लोग किया, 12 मीटर है और बहुत सारे क्यूबिक सेमी लिक्विड वो सिल्टेशन वेस्ट उधर से निकलने पड़ेगा। ये कंपोस्ट है लेकिन निकलने पड़ेगा वो। और एक काम दो मशीन, हाइड्रोलिक मशीन लेके करने होगा और जल्दी से जल्दी करने से भी 3 साल का प्रोग्राम है। उसको डिटेल डीपीआर रेडी है, वो डिपार्टमेंट में जा रहा है कि उसको पूरा क्लीन करना। सेकेंडली, एक एसटीपी जीटीए ने बना है लेकिन हाउस टू हाउस उसका कनेक्शन नहीं है। हाउस टू हाउस कनेक्सन और झोड़ा का उधर से लिंक करने पड़ेगा। ये दोनों काम यूडी डिपार्टमेंट कर रहा है और सॉलिड वेस्ट मैनेजमेंट भी करने हो, इम्पोर्टेंट है। सॉलिड वेस्ट मैनेजमेंट के लिए कॉम्पैक्टर स्टेशन और हाउस टू हाउस बायोडिग्रेडेबल और नॉन बायोडिग्रेडेबल उसको सेग्रीगेशन करके सोर्स से लेके कॉम्पैक्टर स्टेशन तक जाने पड़ेगा और सॉलिड वेस्ट और लिक्विड वेस्ट वो भी मैनेज करने पड़ेगा।
हिजो बिहानदेखि लगातार परेको भारी वर्षाको कारण पश्चिम सिक्किमका कतिपय क्षेत्रमा पहिरो गएर व्यापक क्षति पुगेको छ।
विशेष गरेर योक्सम टाँसीडिङ समष्टि अन्तर्गत चोङ गाउँमा पहिरोले अधिक नोक्सानी गरेको छ। आज दिउँसोसम्म पनि पानी परिरहेकोले कति नोक्सानी भएको छ भनेर ठिकसँग भन्न नसकिए पनि 50 भन्दा अधिक घरलाई क्षति पुगेको स्थानीयहरूको भनाइरहेको छ। पहिरोमा कसैको ज्यानको भने क्षति नभएको तर धेरै सङ्ख्यामा गाई बाख्राहरू भने पहिरोको चपेटमा परेर मरेको बताइएको छ। अर्कोतिर प्रभावित घरका परिवारहरूलाई प्रशासनले सुरक्षित स्थानमा सारेको पनि जान्नमा आएको छ। अत्याधिक वर्षाले टाँसीडिङ र पेलिङ बीचको फामरोङ खोलाको पुल पनि बगाएर लगेको खबर प्राप्त भएको छ।
अलिपुरद्वार जिल्लाको विभिन्न कलेजहरूमा अस्थायी रूपमा कार्यरत कर्मचारीहरूको विभिन्न दाबीहरूलाई समेटेर आज पश्चिम बङ्गाल कलेज क्याजुअल इम्प्लोइज समिति अलिपुरद्वार जिल्ला कमिटिद्वारा अलिपुरद्वार जिल्ला प्रशासनिक भवन डुवर्स कन्या अघि धरना प्रदर्शन गर्दै मुख्यमन्त्रीलाई जिल्ला शासक मार्फत ज्ञापन चढाएका छन्।
विभिन्न कलेजहरूमा आजसम्म अस्थायी रूपमा कार्यरत कर्मचारीहरूलाई सरकारी प्रदत्त सुविधा बराबर उपलब्ध नगराएकोले ती कर्मचारीहरूको पारिवारिक भरण पोषण राम्रो हुन नसकेको बयान गर्दै अस्थायी कर्मचारीको वेतनमान सरकारी कर्मचारी सरह प्रदान गर्नुपर्ने जसरी पन्जाब सरकारले गरेका छन् एवं 60 वर्षको उमेरमा मात्र अवकाश दिनुपर्ने, अस्थायी कलेज क्याजुअल कर्मचारीहरूलाई सरकारी नियम मुताबिक स्थायी गरिनुपर्ने र कुनै पनि सिफारिसमा वा भाउचरमा कर्मचारीहरूलाई नियुक्ति दिएर अस्थायी कर्मचारीहरूको भविष्यसित खेलवाड गर्न नपाइने दाबीहरू लिएर आज डुवर्स कन्या अघि ती अस्थायी कर्मचारीहरूको परिवार सबैले धरना प्रदर्शन गरेका थिए। हाल अस्थायी कर्मचारीहरूले पाउने वेतनले परिवारको छाक टार्न नसक्ने स्थितिमा कसरी बच्चाहरूलाई उच्च शिक्षा दिन सकिन्छ भन्दै चाँडै वेतन वृद्धि गर्नुपर्ने दाबी पश्चिम बंगाल कलेज क्याजुअल इम्प्लोइज समितिका परिवार सदस्यले जनाएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज श्रम आयुक्तले बन्द कमानको फौलाई विषय लिएर डाकेको बैठकपछि बन्द कमानहरूमा फौलाईको कोष वितरण सम्बन्धी पत्रकार सम्मेलन गरी गोरामोमो श्रमिक सङ्गठनका कार्यकारी अध्यक्ष डीके गुरुङले अधिक जानकारी दिएका छन्।
आज हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट विशेष गरी एउटा धोत्रे कलेज भेली अनि पेशोकका समस्त खटिखानी मजदुरहरूलाई एउटा सन्देश दिन लागिरहेको छु। सो के भनेदेखि चाहिँ यहाँ विगत केही दिन अगाडिदेखि जब धोत्रे कलेज भेलीले फौलाई पाउने जुन घोषणा भएको थियो सरकारको तर्फबाट, र त्यो घोषणा अनुसार त्यहाँ गाउँमा मान्छेहरू विशेष असङ्गमञ्चमा परेको थियो र कसैले के भनिदिन्छ, कसैले के भनिदिन्छ र फ्याक्ट कुरा जति हामीले योभन्दा हामीले जति जानेको कुराहरू हामीले बताइरहेका थियौँ र पनि कतिपय साथीहरूले नबुझिकन उल्टा सिधा बताएकोले गर्दामा मान्छेहरू त्यहाँ एकदमै कन्फ्युज भइरहेका थियौँ। त्यसले गर्दामा हामीले अगाडि पनि यो च्यानल मार्फत बताइसकेका थियौँ कि यो जुन चाहिँ कुराहरू छ, धोत्रे कलेज भेलीको फौलाइको जुन विषय छ, यो विषयमा चाहिँ कुनै पनि राजनीतिक दलहरूलाई त्यो फर्म वितरण हुँदैन र कसैले पनि त्यो फर्म लानु सक्दैन र इन्डिभिजुअल आफ्नो प्रकारले त्यो फर्म वितरण गरिनेछ। अनि एलसी महोदयले हामीलाई अगावै उहाँले भनिसक्नु भएको थियो कि यो जुन फर्म छ फौलाइको, यो फर्म चाहिँ जब प्रिन्टमा गएको छ र प्रिन्टबाट आइसकेपछि सम्पूर्ण युनियनहरूलाई बोलाएर सम्पूर्ण युनियनसँग मिटिङ गरेर र यसको जुन प्रावधानहरू छ, यो प्रावधानहरू विषय जानकारी गरेर र कस्तो प्रकारले वितरण गर्नुपर्ने त्यो विषय हामी जानकारी दिन्छौँ भनेर अगुवाई एलसी महोदयले भनिसक्नु भए पश्चात आज एलसी अफिसमा सम्पूर्ण पहाडपी ट्रेड युनियनहरूलाई बोलाएर एउटा यो फौलाई सम्पर्कमा एउटा मिटिङ बोलाएको थियो।
एसिस्टेन्ट पब्लिक प्रोसिक्युटर मावेन्द्र मोहन सरकारले डिस्ट्रिक्ट जुडिसियल प्रवेशिका परीक्षा सफल रूपमा उत्तीर्ण गरेपछि सम्पूर्ण उत्तर बंगालको नाम तिनले ज्वाजल्यमान बनाएको छ।
उत्तर बङ्गालभरि मात्र मानवेन्द्र मोहन सरकारले उक्त परीक्षा पास गर्न सक्षम भएपछि अहिले अलिपुरद्वार जिल्लाका बार एसोसिएसनमा हर्षको माहौल छाएको छ। यस्तो टफ परीक्षामा अलिपुरद्वार जिल्लाबाट मानवेन्द्र मोहन सरकारले पास गर्नु गौरवको कुरा रहेको र पश्चिम बङ्गाल राज्यबाट 6वटा डिस्ट्रिक्ट जजको पदमा मात्र दुईजना, एकजना ब्यारेकपुरबाट प्रशान्त चौधरी र अर्को मानवेन्द्र मोहन सरकारले प्रवेशिका परीक्षा पास गरेका छन्। कोचबिहार निवासी मानवेन्द्र मोहन सरकार अलिपुरद्वार जिल्ला अदालतमा एसिस्टेन्ट पब्लिक प्रोसिक्युटरको रूपमा कर्मरत छन् भने हाल तिनी 41 वसन्तको रहेको र अति नै कठिन ज्युडिसियल परीक्षामा मानवेन्द्रले पश्चिम बङ्गाल राज्यबाट सफलीभूत हुनु भनेको गौरवको विषय रहेको अलिपुरद्वार बार एसोसिएसनका सचिव सुचन्द्र मजुमदारले जनाएका छन्। यस्तो परीक्षा पास गर्न कमसेकम 7 वर्षभन्दा अधिक समयको न्यायिक कार्यको अनुभव हुनुपर्ने र एकैपल्टमा एपीपी मानवेन्द्र मोहन सरकारले यो परीक्षा पास गरेपछि अब तिनी सोझै डिस्ट्रिक्ट एसिस्टेन्ट जजको पदमा बहाल हुने निश्चित रहेको अलिपुरद्वारका कानुनविदहरूले जनाएका छन्।
এই পরীক্ষাটা প্রতি বছরই হয়, ওই 4জন 5জন 6জন করে প্রতি বছরই নেওয়া হয়। এটা দিতে পারে হচ্ছে আপনার judicial magistrate, chief judicial magistrate এবং ট্র্যাক কোর্ট যারা আছেন তাদের যদি 7 বছরের প্র্যাকটিস মানে জাজশিপ হয়ে থাকে আর কি, তাহলে ওরা দিতে পারেন। লয়ারদের যদি 7 বছরের প্র্যাকটিস হতে পারে ওরা দিতে পারেন। এবং যারা আমরা ওই অ্যাসিস্ট্যান্ট পাবলিক প্রসিকিউটর আছি ওদেরও 7 বছরের যদি প্র্যাকটিস অ্যান্ড সার্ভিস নিয়ে হয় এরা দিতে পারে। তো আমার বরাবরই ইচ্ছা ছিল এই দিকটাতে যাওয়ার।
ঠিক আছে, বলুন।
তো 2018 সালে আমি শুরু করি এটার প্রিপারেশন। তো এক বছর মোটামুটি আমি এটার প্রিপারেশন নিয়েছি টানা। তো এবার সফলতা এসছে। ওয়েস্ট বেঙ্গল থেকে দুজন পেয়েছি আমরা, আমি আছি আর একজন প্রশান্ত চৌধুরী বলে একজন আছেন। আর এই সার্ভিসটা মানে পরীক্ষা শুরু হওয়ার পরে নর্থ বেঙ্গল থেকে আমি সেকেন্ড পার্সন। এর আগে একজন পেয়েছিল পার্থ চক্রবর্তী বলে জলপাইগুড়িতে।
আমরা গর্বিত, আলিপুরদুয়ার বার থেকে প্রথম একটি ছেলে যে হায়ার জুডিশিয়ারিতে পাশ করেছে, সেই জন্য আমরা গর্বিত। এবং এর জন্য ও যথেষ্ট পড়াশোনা করেছে, সাকসেসফুলি এপিপি পোস্টে উনি ছিলেন, খুব ভালো কেস করতেন, এফিশিয়েন্ট ছেলে। এবং আমরা আশা করব যে ওর কাছ থেকে ভবিষ্যতে আমরা ভালো ভালো জাজমেন্টও পাবো। এই পরীক্ষাটা চালু হওয়ার পর থেকে আমাদের বার অ্যাসোসিয়েশন আলিপুরদুয়ার থেকে he is the first man, ওই হচ্ছে প্রথম ব্যক্তি যে হায়ার জুডিশিয়ারিতে পাশ করেছে এবং আমাদের গর্বিত করেছে, আলিপুরদুয়ারবাসীকে গর্বিত করেছে, অ্যাজ এ হোল লয়ারদের সকলকে গর্বিত করেছে। এর জন্য আমরা সকলে ওর প্রতি thankful.
Taxi drivers cum owners association Conway ground तादोङका चालकहरू विश्वकर्मा पूजाको अवसरमा पूजा नगरेर संस्थाले आज पूर्व जिल्लाको रोगदोङ दोङगेङमा सञ्चालित लिलाङ वृद्ध आश्रमलाई सहयोग पुर्याएका छन्।
यस अवसरमा संस्थाले आश्रममा रहेका 22 जनालाई ठण्डामा लगाउने कपडा लगायत अन्य आवश्यक सामग्री प्रदान गर्यो। यसरी नै संस्थाका सदस्यहरूले आश्रममा नै खाना बनाएर वृद्धहरूलाई खुवाए। विशेष गरेर संस्थाले 22 जना वृद्धहरूलाई ट्रेक सुट, टोपी लगायत अन्य आवश्यक सामग्री प्रदान गरेको संस्थाका अध्यक्ष रोशन थापाले बताए। उनले राज्यका सबै सङ्घ संस्थाहरूलाई ठूलो पूजा नगरेर अनाथलाई वृद्धाश्रममा गएर सेवा पुर्याउनु पर्ने अपिल गरे। यसै क्रममा संस्थाका अध्यक्ष विकास थापाले संस्थाको प्रमुख उद्देश्य विश्वकर्मा पूजामा गरिने अनावश्यक खर्च वृद्ध आश्रममा गरिने बताए। आश्रममा रहेका वृद्धहरूले आफूहरूलाई एक्लोपनको महसुस नगरोस् भन्ने विचार लिएर आज आश्रममा नै वृद्धहरूसँग खाना खुवाएर पूजा मनाउने संस्थाले लिएको निर्णयलाई कार्यान्वयन गरेको थापाले अवगत गराए। यसै क्रममा अर्का सदस्य पाल्देन तामाङले वृद्धहरूलाई आश्रममा नराख्ने सबैले प्रण गर्नुपर्ने अपिल गरे। कसैले पनि आफ्नो आमा बाबालाई वृद्ध आश्रममा नपठाउने आह्वान गरेका छन्। वृद्धहरूको सम्मान गर्नुपर्ने उनले सुझाव दिएका छन्। यसरी नै आमा बाबाहरूलाई वृद्ध आश्रममा छोड्ने प्रथा बन्द गर्ने सबैले पहल गर्नुपर्ने उनले बताएका छन्।
हाम्रो खासै उद्देश्य चाहिँ के छ भनेदेखि हामी आजको दिन हाम्रो जति पनि संस्थाका दाजुभाइहरू छ उहाँहरूसँग सबैजनासँग सरसल्लाह गरिकन उहाँहरूले विश्वकर्मा पूजामा जति खर्च हुने, जस्तै पण्डालहरूमा धेरै खर्च हुन्छन् है, धेरैवटा कुरोमा अन्नेसेसरी खर्चहरू हुन्छन्, त्यो सबै खर्चहरूलाई चाहिँ हामीले बचाएर हामी यहाँ ओल्ड एज होममा आएर यहाँका वृद्ध वृद्धाहरूलाई केही सामानहरू वितरण गऱ्यौँ है। र उहाँहरूले कहिले पनि आफूले आफूलाई एक्लो नसम्झोस् है। हामीलाई दुःख पर्दाखेरि सबैजना हुँदो रहेछ हामीलाई सहायता गर्ने, सबैजनाले हामीलाई हेल्प गर्दो रहेछ, सबैजनाले हामीलाई सहायता गर्दो रहेछ भन्ने उहाँहरूको मनोबलको लागि चाहिँ हामी आजको दिन हामीले डिसाइड गरेर विश्वकर्मा पूजा चाहिँ उहाँहरूसँग हामी सेलिब्रेट गर्ने हिसाबले चाहिँ हामी आज यहाँ उपस्थित भएका हौँ।
दार्जिलिङको प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट रबर्ट्स हायर सेकेन्डरी स्कुलले आज एउटा भव्य समारोहको साथ 84औं स्थापना दिवस पालन गरियो।
विद्यालयका प्रधान अध्यापक रेभ फादर माइकल सिंहले अध्यक्षता गरेको यस कार्यक्रममा दार्जिलिङ क्याथोलिक धर्मप्रान्तलाई प्रतिनिधित्व गर्दै diocese vicar Rev Father Doctor Samuel Lepcha प्रमुख अतिथिका रूपमा उपस्थित थिए। यसका साथै कार्यक्रममा अवकाश प्राप्त पुराना सहशिक्षक र भूतपूर्व विद्यार्थीहरूको पनि ठूलो जमघट रहेको थियो। भक्ति सङ्गीतका सुमधुर गायनले गुन्जिएको कार्यक्रममा गत वर्षको शैक्षिक सत्रमा उत्कृष्ट अङ्क लिएर नयाँ कक्षामा पुगेका मेधावी विद्यार्थीहरूलाई पारितोषिक प्रदान गरियो। साथै यसै वर्षको माध्यमिक र उच्च माध्यमिक परीक्षामा सर्वश्रेष्ठ बनेका दुई विद्यार्थी क्रमैले ग्याल्बो छिरिङ तामाङ र सावन राईलाई पनि पारम्परिक रूपमा विद्यालयले सम्मान जनायो। आजैबाट औपचारिक रूपमा सुरु भएको स्कुलको वेबसाइट प्रमुख अतिथिले www.srsdarjeeling.org address हालेर यसको विधिवत उद्घाटन पनि गरे। सहशिक्षकद्वय राजा लामा र नुरन राईले सञ्चालन गरेको यस कार्यक्रममा प्रधान अध्यापक रेभ फादर माइकल सिंहले स्वागत सम्भाषण राखे। प्रमुख अतिथि रेभ फादर डाक्टर सामुएल लेप्चाले आशीर्वादात्मक सन्देश व्यक्त गरे तथा दुवै सहशिक्षक निर्मल भोटिया र एनबी पार्तोलले पनि सम्बोधन गरेको विद्यालयका मिडिया इन्चार्ज सहशिक्षक सुनिल प्रणामीले एक विज्ञप्तिद्वारा जनाएका छन्।
रिम्बिक लोधामा क्षेत्र अन्तर्गत लोधामा 1 अनि 2 स्थानीय चालक संगठनको आयोजनामा विश्वकर्मा पूजा भव्यताको साथ पालन गरियो।
प्रत्येक वर्ष मुङमुङ खोला मन्दिर परिसरमा आयोजना भइरहेको यस पूजा समारोहमा बिहानदेखि नै पूजा गर्ने भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो। लगभग 100 भन्दा अधिक वाहनका चालक मालिकहरूको उपस्थितिमा आयोजना गरिएको पूजाको विसर्जन भोलि हुने आयोजक समितिले जानकारी दिएका छन्। स्थानीय चालक संगठन सामाजिक संस्थाहरूलाई धन्यवाद दिँदै आयोजक समितिका पेम्बा भोटिया, जहरमान काम्बाङ, पासाङ टेन्डु शेर्पा, वाङचु शेर्पा आदिले यस पूजामा सहयोग गर्ने गैरीगाउँ समाज, खन्जु शेर्पा, ओम कुमार छेत्री लगायत अन्यहरूलाई आभार प्रकट गरेका छन्।
हाम्रो जुन चाहिँ अब हाम्रो यहाँ लोकल भेहिकल एसोसिएसन हामीले जुन गठन गरेको तपाईँको भयो होला 6-7 महिना जस्तो। हामीले रिम्बिक लोधोमा 1 र 2 मिलेर लोकल भेहिकल एसोसिएसनले यो विश्वकर्मा पूजा चाहिँ भव्य रूपले मनाउने एउटा निर्णय गरेर आज हामीले 17 तारिक र 18 तारिक 2 दिन मनाउने निर्णय भएकोले गर्दाखेरि आज हामीले भव्य रूपमा मनाइरहेका छौँ।
सुखे पोखरेबुङको विभिन्न क्षेत्रमा आज विश्वकर्मा पूजा खुबै श्रद्धा भक्तिसाथ पालन गरियो।
ट्रक चालक संगठन सुकेपोखरी, सुकेपोखरी मोटर भेहिकल अन्तर्गतका विभिन्न syndicate, Pokhrebung motor syndicate, Nagari farm van association, Nagari Dhaje Magarjong चालक संगठन, राङभाङ भेल्ली कार्पेन्टर शिल्पकार संगठन, प्लुङदुङ गैरीगाउँका चालक एवं निर्माणकर्मी, पोख्रेबुङ दार्जिलिङ सिलिगुडी सिन्डिकेट, विभिन्न चिया कारखाना लगायतका संगठनहरूले आफ्नो क्षेत्रमा देवशिल्पी अधिनायक भगवान विश्वकर्माको पूजा अर्चना खुबै हर्षोल्लास एवं श्रद्धा भक्तिपूर्वक सम्पन्न गरे। पण्डित अनि पुरोहितहरूको अगुवाईमा वैदिक मन्त्रोच्चारणसँगै हवनादि कर्म गरियो। लहरमा राखिएको सवारी साधनको श्रृङ्गारसँगै भगवान विश्वकर्माको पूजा अर्चना गरियो। निर्माणकर्मीको उपकरण तथा सवारी साधनहरूको अधिपति मानिएका देवशिल्पी भगवान विश्वकर्माको पूजा अर्चना भक्तिसाथ गरेर उपस्थित श्रद्धालुहरूले दुर्घटना वा दुर्मरण तथा तकनिकी गडबडीबाट सुरक्षित रहन सक्ने विश्वास व्यक्त गरे।
विशेष आज 17 तारिक प्रत्येक वर्ष झैँ 17 सेप्टेम्बरको दिन हामी विश्वकर्मा भगवानको हामी यो जुन पूजा गर्छौँ, यो पूजा गर्नुको मेन उद्देश्य चाहिँ यो हामी जुन वाहनहरू, गाडीहरू जुन प्रकारले हामी चलाउँछौँ र गाडी चाहिँ एउटा विश्वकर्मा भगवानकै एउटा प्रतीक मानिएको हुनाले हामीले जुन प्रकारले यात्रा गर्छौँ, यात्रा गर्दाखेरि आफू लगायत यात्रामा बसेका सम्पूर्ण जति पनि प्यासेन्जरहरू हुन्छ उहाँहरू लगायत आफू लगायत आफू चालक लगायत सम्पूर्णको सुरक्षा हेतु भगवान विश्वकर्मा बाबालाई हामी आजको दिन बलबिन्ती माग्दछौँ। र यो हामीले गत वर्ष पनि गरेका थियौँ र यसमा हामी नागरी, मगरजोङ, धजिया हामी मिलेर एक भएर यो एउटा बृहत रूपमा सालै पछि यो नागरी फार्म यो टी गार्डनको ग्यारेज भनौँ, यो प्राङ्गणमा हामीले यो पूजा गर्छौँ।
कालेबुङका विभिन्न ठाउँमा आज भगवान बाबा विश्वकर्मा पूजा धुमधामको साथ पालन गरियो।
Kalebung main line taxi drivers welfare association लगायत मोटर स्ट्यान्ड साथै कालेबुङका विभिन्न रुटका सिन्डिकेटहरूले विश्वकर्मा पूजा मनाएका थिए। यस दिन प्राय सबै सिन्डिकेटका चालकहरूले आफ्ना आफ्ना वाहनहरूको पूजा जग्गा पण्डाल गरी एक दिनको छुट्टी गरेका थिए भने सार्वजनिक तौरमा जग्गा बनाएर विश्वकर्मा बाबाको पूजा गरे। पण्डितहरूद्वारा मन्त्रोच्चारणका साथ होम यज्ञ आदि गरी भगवानलाई श्रद्धा एवं भक्ति अर्पण गरिएपछि प्रसाद एवं खिचडी खीरहरूको भण्डारा लगाइएको थियो।
यो पूजा श्री श्री विश्वकर्मा पूजा भनेर यो वृद्ध तपाईँहरू सबै वृत्तान्त थाहा भएको कुरा हो। यो विश्वकर्मा पूजा भन्ने एउटा यस्तो पूजा हो र यो पूजा गर्दाखेरि हामी चालकहरूलाई एकदमै राम्रो बाटोघाटोमा जहीँ पनि कहीँ पनि होस् यो पूजा गर्नाले चाहिँ ड्राइभरहरूको सुरक्षित हुन्छ भन्ने विश्वास सहित हामीले पूजा सालिनै गर्छौँ। र यो पूजा हामीले गर्दै आएको जब म 92 सालमा ड्राइभर भएर यस स्ट्यान्डमा आएको थिएँ त्यो कालदेखि नै यो पूजा, त्योभन्दा अगाडि पनि उहाँ गुरुजीहरूले गर्नुहुन्थ्यो र त्यसकै माध्यमबाट आज हामीले यो पूजा सालिनै यसरी गरेर आइरहेका छौँ।
आगामी फुलपाती महोत्सवलाई लिएर आज टीआरसीमा बसेको एउटा सभाले फुलपाती शोभायात्रा आयोजक समिति गठन गरेको छ।
गोर्खा संस्कृति संरक्षण समिति जीटीए को सूचना एवं सांस्कृतिक विभाग, कालेबुङ नगरपालिका अनि फुलपाती शोभायात्रा समितिको संयुक्त तत्वावधानमा गठित उक्त कमिटिको नाम फुलपाती शोभायात्रा आयोजक समिति 2019 राखिएको छ। नवगठित कमिटिका अध्यक्षको रूपमा सामाजिक कार्यकर्ता ज्योति कार्कीलाई चयन गरिएको छ भने सचिवको रूपमा सुमन प्रधानलाई चयन गरिएको छ। यस्तै प्रकारले कोषाध्यक्षमा विनोद चन्द्र कार्की अनि राजेन गुरुङलाई चयन गरिएको छ। यथाक्रमले कार्यकारिणी समितिमा अधिवक्ता राजीव पराजुली, श्रीमती मुन्ना लामा, लमु छिरिङ भुटिया, भुवन पी खनाल, सुनिता भुजेल, सुनिता राई, सञ्जय विश्वकर्मा, प्रेम कुमार प्रधान, अनिल कालीकोटे, भूपेन शर्मा, सन्ध्या प्रधान, कमल सुब्बा, दीपिका कार्की, विनय घिसिङ, कल्पना तामाङ, डीके थापा, बिर्कु दर्नाल लगायत अन्यलाई सामेल गरिएका छन्। समितिले आगामी 29 सितम्बर घटस्थापनादेखि लिएर फुलपाती शोभायात्रासम्मका सांस्कृतिक कार्यक्रमहरूलाई सञ्चालन एवं आयोजना गर्नेछ। नवगठित समितिका अध्यक्ष ज्योति कार्कीले यसपालिको फुलपाती महोत्सव अनि शोभायात्रालाई भव्यता प्रदान गर्न समाजका हरेक तहका अनि वर्गका मानिसहरूलाई सरसल्लाह दिने साथै सहभागिता जनाइदिने अपिल गरेकी छिन्।
विशेष गरी चाहिँ अब हामीले अस्ति जुन चाहिँ एउटा आह्वान गरेको थियौँ कि यो जुन चाहिँ अब हाम्रो यो फुलपातीलाई विशेष ध्यानमा राखेर कालिम्पोङमा जुन चाहिँ फुलपाती शोभायात्रा 2019 को एउटा कसरी बनाउने है गर्ने भनेर चाहिँ एउटा हाम्रो गोर्खा सांस्कृतिक संरक्षण समिति त छँदै नै छ र 29 तारिक हाम्रो घटस्थापना पनि छ। तर 5 तारिकको दिन जुन चाहिँ फुलपाती शोभायात्राको लागि चाहिँ हामीले मिटिङ गरेर आज सबै विभिन्न सङ्घ संस्थान है जो पनि विशेष व्यक्तिहरू जसलाई चाहिँ आफ्नो जातिप्रति माया थियो उहाँहरू सबैजना भेला भएर चाहिँ हामीले एउटा योपालि फुलपाती सांस्कृतिक शोभायात्रा 2019 भनेर हामीले एउटा आयोजना समिति चाहिँ हामीले एउटा आज गठन गऱ्यौँ। र गोर्खा सांस्कृतिक संरक्षण समिति त छँदै नै छ, तर यसमा चाहिँ सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, कालिम्पोङ नगरपालिका, सांस्कृतिक शोभायात्रा आयोजना समिति अनि गोर्खा सांस्कृतिक संरक्षण समितिको तत्वावधानमा चाहिँ हामीले एउटा फुलपाती शोभायात्रा आयोजन समिति आज गठन गर्यौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँको टेलिभिजन मार्फत। धन्यवाद।